पौराणिक सांस्कृतिक हरिया बाजा बजाउँदै पञ्चायन देवी सिराथानको नवनिर्मित थान समुद्घाटन गरेको छ। परापूर्वकालदेखि नै धार्मिक आस्था केन्द्रित पञ्चायन देवी सिराथानमा शनिबार नगर प्रमुख शङ्करलाल चौधरीको हातबाट विधिवत समुद्घाटन भएको हो।
ल ताली पड्काऊ ताली।
रामधुनी वडा नम्बर 7 पञ्चायन टोल स्थित शक्तिपीठको आस्था केन्द्रित सिराथान तथा ग्रामथानमा विधिवत पूजा सम्पन्नका लागि बजाउने वाद्यवादन हरिया बाजा बजाउँदै धार्मिक अनुष्ठान सुरु गरेको संयोजक श्रवण चौधरीले जानकारी दिनुभयो। हरिया बाजा पूजा गर्ने अवसरमा बजाउने बाजा हो। यस बाजाले देवी देवता वासस्थानको सुरसारको शुभ मानिन्छ। थारू समुदायको विवाहमा समेत यही बाजा प्रयोगमा रहेको थियो। हाल अवस्थामा यो लोपोन्मुख अवस्थामा रहेको छ। पञ्चायन देवी सिराथान सिरुवा पर्वको अग्र शिर मानिन्छ। वैशाख 1 गते पञ्चायन देवी सिराथानमा जुरशीतल मनाई विधिपूर्वक पूजा गरी सुरु हुने सिरुवा पर्वको शुभारम्भ मानिन्छ। सो दिन भव्य मेला लाग्ने परम्परा रहेको छ। यसै परम्पराका साथ वैशाख महिनाभरि लाग्ने सिरुवा पर्व अन्य सिराथान तथा ग्रामथानमा पूजा अर्चना गरी धाम लाग्ने गर्दछन्। पञ्चायन देवीले शक्ति देखाई विभिन्न कालखण्डमा विभिन्न समस्याबाट गाउँटोल समुदायलाई सुरक्षा प्रदान गरेको मान्यता राखेर स्थानीय समुदाय पूजापाठ गरी शक्तिपीठको रूपमा निरन्तरता दिँदै आएको छ। यसै निरन्तरतालाई कायम राख्दै शनिबार कलश यात्रा सहित नवनिर्मित थानमा स्थापना गरिएको छ। नजिकै रहेको जब्दीबाट कलश भरेर थानबाट कलश प्रारम्भ गरिएको थियो। नगर प्रमुख चौधरीले कलशमा अक्षता पान प्रसादीले पूजा गरी पाँच कन्यालाई कलश हस्तान्तरण गरी कलश यात्रा सुरु गरेको थियो। पञ्चायन टोल बक्लौरी बजार हुँदै सिसुवा चोक कटघराबाट पञ्चायन देवी सिराथानमा कलश यात्रा सम्पन्न गरिएको थियो। पञ्चायन देवीलाई नवनिर्मित थानमा स्थापनापछि त्यहाँ धार्मिक अनुष्ठान सुरु गरिएको छ। सप्ताहव्यापी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पुराण लगाइएको छ। सम्पूर्ण नगरवासीहरूको सुख शान्ति र कल्याणको पवित्र उद्देश्य राखी सप्ताहव्यापी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पुराणको आयोजना गरेको छ। पञ्चायन देवी सिराथानको विकास निर्माण गर्ने उद्देश्य राखी अन्तर्राष्ट्रिय ख्याति प्राप्त कथा व्यास श्री गुरुदेव मुक्तिनाथ सुवेदी र श्री देवाचार्य गंगादास महाराजको मुखारविन्दबाट दैनिक आशीर्वाचन तथा सङ्गीतमय भागवत कथा वाचन सञ्चालन भइरहेको छ। कथा वाचन फागुन 17 गतेदेखि 23 गतेसम्म हुनेछन्। शक्तिपीठ रहेको सो थान संरक्षणको अभावमा ओझेलमा परेको छ। थानको थानघर संरचना सांस्कृतिक भूमि अतिक्रमणमा परेर ओझेलमा पर्दा स्थानीय रामधुनी सरकार, रामधुनी नगरपालिका र वडा नम्बर 7 वडा कार्यालयले सहयोग जुटाउन थालेको छ। रामधुनी नगरपालिकाको पहलमा प्रदेश सरकारको सहयोगले सो देवी थान निर्माण विकास गरेको छ।
पंचायन देवी सिराथान संरक्षणको आवश्यकताको बारेमा नगर प्रमुख चौधरीले आत्मसात लिनुभएको छ। उहाँले पौराणिक ऐतिहासिक जब्दी रहेको बताउनुभयो। यस सिराथानमा पहिलो सुरुवाती सिरुवाधाम लाग्ने शक्ति धार्मिक आस्था केन्द्रित रहेको उठान गर्नुभएको छ। रामधुनी नगरकै सम्पत्तिको रूपमा रहेको सिराथान ओझेलमा परेकोले विकास निर्माणमा पहल गरिरहेको बताउनु हुँदै यसको ऐतिहासिकताको बारेमा स्थानीय पाठ्यक्रममा समेत समावेश गरी अगाडि बढाइरहेको बताउनु भएको छ।
ई पंचायन सिराथान ई बहुत पुराना ऐतिहासिक छियै। पहिलका गाउँवासी सब बहुत बड़का एरिया लए के एकरा बहुत मानै छै और एहिठामे बैशाख 1 गते एहिठाम चढ़ौआ बढ़ौआ होइ छै, ताहिमे प्रत्येक गाउँबाटे अखन तक परम्परा अनुसार बोका लाबै छै, बोका चढ़ाबै छै। ये सैयों से बड़ी गाउँ छै ये वरिपरि, जे कि पहिले करैत एलै परम्परा तऽ अखनियो तक वएह जारी छै। अति ऐतिहासिक छियै। कतहु मेला नहि लागै छलै, इएह टा लागै छलै पहिले। इएह मेलाके पछाडि पछाडि पाछे पाछे बहुत जगह जगह लागे लागलै। ताहि लए के एकरा हमरा आरके नगरपालिकाके तरफसँ बहुत बड़का संरक्षण करने छियै और एकरा बहुत बढ़ावा दैके लागि नगरपालिका बहुत बड़का भूमिका खेलै छै। एहिनका गाउँवासीके सबसे ई जोगा के राखने छै तऽ सबसे बड़ी नगरपालिकाके तरफसँ हमरा आरके व्यक्तिगत तरफसँ एकदम धन्यवाद दै लए ताकै छियै। ई पंचायन थान कनिक ओझेलमे पड़ल छै। अखनका हमरा आरके कोशी प्रदेश मन्त्रालयमे पहल कयने छियै ई थान बनाबैके लागि, ई थान संरक्षणके लागि, ई थानके प्रचार प्रसार करैके लागि। ई ऐतिहासिक पंचायन थानके अखनका नगरपालिका से स्थापित कयल स्थानीय पाठ्यक्रम जे कि विद्यालय सब पढ़ाइ हेतै, ताहिमे ई पंचायन सिराथान पाठ्यक्रममे समावेश छै। स्कूल स्कूलमे या पढ़ाइ हेतै, सेहो भी जानकारी।
यसै गरी पञ्चायन देवी सिराथानको पौराणिक आस्था, शक्ति लगायतको गाउँटोलको रक्षा गरेको मान्यता बारेमा संयोजक श्रवण चौधरीले जानकारी दिनुभयो।
हम श्रवण कुमार चौधरी, रामधुनी नगरपालिका वार्ड नम्बर 7 वार्ड सदस्य। अखनी हमरो संगे पंचायन देवी सिराथानमे छियै। ई भनेको रामधुनी 7 में परै छै, जुन पंचायन गाममे छै। एकर इतिहास बहुत पुराना इतिहास छै। एहिमे भन्नाले सबसे पहिले तीन स्थानके देवी देवता सब स्ना छलै। जनङ जानवर राजा जकरा कि भुलके देवी अखनी कहै छै, ऊ कुमरखतमे अवस्थित छै, पहिले एतिये छलै। तेहन प्रीतम गया जे अखनी पंचायनके पुछारमे छै, ओहो पहिले एतिये छलै। जब तीनटा देवी देवता सब एक ठाम छलै तऽ ऐसना बनाले विभिन्न किसिमको समस्या सब आबै छलै। एकदमै के वस्तु भावसम्म मोरले महामारीसम्म लागै छलै तखनो। तब बनाले ऐसनाके पत्योरीके अनुसार जे तीन देवी देवता सबके अलग अलग ठाममे देतै तऽ बनाले गाममे सुख शान्ति मिलतै के ऊ धारणा से तीनटा चीजके बनाले जानवर राजा कुमरखत के सिरानमे, पंचायन देवी के पंचायन के फेदमे आ ई बीचमे राखल छै बनाले, जे बनाले सिरमे राखल छै। तऽ बनाले ऐसना भनेके बहुत दूर दूर से जरङ जे तोरा अब सुनसरी तऽ भइए गेलै, एना मोरङ एना सप्तरी से विशेष करके भक्तजन सब एहिमे आबै छै और उ सबके जे मनोकामना सब पूरा होइ छै तऽ उ मनोकामना पूरा भेल बापतमे उ सब बनाले ऐसा पेरुवा अथवा बोकाके बलि दै छै। आ कथी कहै छै ओतऽ प्रीतम गयामे जनङ जे उ सबके भाकल पूरा होइ छै तऽ दही चूड़ा चढ़ाइ छै। इएह सब बनाले एते
कहिया एकर चढ़ौआ दै छै?
प्राय करके ई भन्नाले एकर प्रत्येक वर्षके वैशाख 1 गते विशेष करके हेले दैले त औरो भी दिन बनाले बलि सलि दै छै, तर विशेष करके भव्य रूपमे चाहिँ वैशाख 1 गते चाहिँ भन्नाले सभे चार दिसन के लोक सब यसना आबिके अपन अपन मनोकामना पूरा भेल बापत उ सब भन्नाले यसना बलि सब दैला आबै छै। त।
पंचायन देवी सिराथान रामधुनी नगरको पहिचानको रूपमा रहेकोले संरक्षण गर्न आवश्यक रहेको र यसको शक्तिको बारेमा समेत प्रवर्धन गर्न आवश्यक रहेको कार्यपालिका सदस्य सोमकुमारी सुनवार सहित रामधुनी 3 नम्बर वडाध्यक्ष बुधनारायण चौधरीले समेत संरक्षण गर्नका लागि साथ सहयोग गर्ने बताउनुभयो।
म सोमकुमारी सुनवार, रामधुनी नगरपालिका कार्यपालिका सदस्य, यसै रामधुनी 7को 7 निवासी पनि हो। म सानै हुँदैदेखि चाहिँ यस पञ्चायन मन्दिर, सिरा मन्दिर भन्छ जसलाई होइन, वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ पहिलो नयाँ वर्षको पहिलो दिनमै चाहिँ यो विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ धर्मावलम्बीहरू आउने, पूजापाठ गर्ने, यहाँ चाहिँ पुरानो विचार आस्थामा चाहिँ विश्वसनीय भएकोले गर्दाखेरि यहाँ आएर चाहिँ केही माग्दा मनोकामना गर्दा पुरा हुने विश्वासले गर्दाखेरि चाहिँ यहाँ वैशाख 1 गते चाहिँ बाहिरबाट, यहाँ रामधुनीदेखि जिल्ला बाहिरबाट पनि धेरै मानिसहरू चाहिँ आउने गर्नुहुन्छ। राजधामी पुजारी हुनुहुन्थ्यो। यहाँनिर पूजा गर्दाखेरि चाहिँ यहीँ रहेको पोखरीमा स्नान गरेर अनि पूजापाठ सुरु गर्नुहुन्थ्यो। हामी पनि बच्चैदेखि यहाँनिर चाहिँ यहाँ दर्शन गर्न आउँथ्यौँ। यहाँ यो दर्शनको मूल्य मान्यताले गर्दाखेरि चाहिँ हाम्रो छेउछाउको जिल्लाहरूदेखि टाढा टाढादेखि चाहिँ मानिसहरू यहाँ आफ्नो आस्था बोकेर आउनुहुन्छ, जो चाहिँ पुरा हुने गर्दछ। म तपाईँहरूलाई पनि यो रामधुनी 7मा रहेको सिरा मन्दिरमा आउनका लागि हार्दिक निमन्त्रणा गर्छु। तपाईँहरूको चाहिँ पुरा हुन नसकेका इच्छा आकाङ्क्षाहरू चाहिँ जो चाहिँ यो सिरा मन्दिर पञ्चायन देवीलाई चाहिँ भाकल गरी आउनु भएमा चाहिँ पुरा हुन्छ भन्ने पनि चाहन्छु। धन्यवाद।
हमर नाम बुधनारायण चौधरी छी। हम रामधुनी नगरपालिका वार्ड नम्बर 3 के वडाध्यक्ष छी। आइके ई पंचायन के सिराथान के उद्घाटन छी। एहिमे हमहूँ शरीक भेल छी और एकर इतिहास बाहर बहुत बढ़िआँ छै। एहिठाम देखै छी रहन सहन बहुत बढ़िआँ छै। एहिठाम कार्यक्रम भए रहल छै। एहिमे पहिनेसँ आयल छलै, हमरो सबके पहिने पहिने आबै छलै, ओ तऽ जङ्गले रहै तखनका, आब एखनका बहुत फरानी भए गेल छै और जब्दी सब छेबे करै, यथावते छै। और ये पंचायन ग्राम थानके लागि संरक्षण करऽ पड़तै कहिके हमरो धारणा छै।
ग्रामथान संरक्षण अधिकार कर्मीहरूले नितान्त विशुद्ध शक्ति आस्थाको थान रहेको भन्दै जहाँ थारू समुदाय त्यहाँ थान हुने भएकोले समुदाय तथा स्थानीय तपाई हामीले नै संरक्षणको जिम्मेवारी लिएर संरक्षण गर्नुपर्ने ग्रामथान संरक्षण समिति रामधुनीकी अध्यक्ष सीता थरुनीले आफ्नो धारणा व्यक्त गर्नुभयो।
नमस्कार, गोर लागै छी। आइ विशेष करके हमरा सबके एहि वार्ड नम्बर 7 में रहल पंचायन देवी सिराथान में उपस्थित भेल छियै और आइके चाहिँ इएह सिरा पंचायन देवी सिराथान के चाहिँ उद्घाटन भए रहल छै। और ई विशेष करके चाहिँ एकदमै प्राचीन हमरा सब थारू समुदाय सबके ईटा सिराथान जे लपका बच्छरमे चाहिँ 1 गते मेला लागै छै। और ई सँगसँगे के पड़तै तऽ जे ई धामी सबके जे मौजे होइ छै तऽ ई सिरा थानके चाहिँ मौजे ई 4-5टा गाविस के चाहिँ एहि सुकना रहल मौजे छै। और ई सिराथान भनेको सबसे पहिले मेला लागेवाला यहाँ सिराथान से सुरुवात होइ छै और सिराथानै से सुरुवात करल गेल छै जे पहिले परापूर्व कालै से ईटा सिराथानके चाहिँ मूल मान्यता रहल छै और विश्वास आस्था भी रहल छै जे एहि सुकना सिराथान जब एहि सुकना मेला लागि गेलाके बादमे तब मात्रै दोसर दोसर ठाउँमे चाहिँ दोसर दोसर थान औरमे गहबर सबमे मेला लागेवाला प्रचलन रहल छै। औरो सँगसँगै जेना करके कि हमरा सबके सिराथान एकर संरक्षण चाहिँ हमरे अपने सबके करै लए पड़तै। कथी ले कि सिराथान भनेको जो सुकना थारू समुदायके बस्ती छै ओहि सुकना चाहिँ थान गहबर रहै छै और जो सुकना ई थान गहबर रहलक तऽ ओहि सुकना थारू समुदायके बस्ती छी कहिके चिन्हल जाइ छै। ताहिके लेल हम इएह कहै लए ताकै छी जे हमरा सबके जे ई सिराथानमे आइ अवस्थित छियै अवश्य भी आपन आपन थानके और आपन आपन गाम घरमे रहल गहबर सबके संरक्षण करै ले एकदमै आवश्यकता और जरूरी छै। जे रामधुनी नगरपालिका नीति लेने छलै कि प्रत्येक ग्राम थान सबके चाहिँ संरक्षण करैके लागि सूचीकृत करैके लागि तऽ इहोटा सिराथान सूचीकृत भए गेल छै। और हमरा सबके इएहटा सिराथानके पंचायन देवी सिराथानके जग्गा कतना छै ओहोटा छुटियाके।
क्रममे छियै और उटा छुटियाके हमरा सबके अवश्य भी एकरा संरक्षण करबै और यहाँ सबके भी साथ सहयोग रहतै। और
पञ्चायन देवी सिराथानमा भाकल गरी फुलघोडा, लड्डु, पान सुपारी, बोका परेवा चढाउने परम्परा रहेको छ। भाकल गरेका भक्तजनले विशेष वैशाख 1 गते सिरुवा धामको अवसरमा चढाउने गरेको संयोजक श्रवण चौधरीले जानकारी दिनुभयो। सिराथानको गहदार तथा पुजारी दयाराम राजधामी रहेका छन्।